नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको राजनीति विषयवस्तुमा विशेष रूपमा चिरफार गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको शीर्ष नेताहरूले राजीनामा माग्नु भएको छ। आजको बैठकमा आरोप प्रत्यारोप रस्साकसी भएको छ। प्रधानमन्त्रीको धेरैले आलोचना गरेका छन् र प्रधानमन्त्रीलाई पार्टी अध्यक्षबाट र प्रधानमन्त्री पदबाट राजीनामा दिन प्रचण्डले पहिलो पटक बैठकमा आफ्नो कुरा राख्नु भएको छ। स्थायी समितिको बैठकमा माधव कुमार नेपालले साथ दिनुभएको छ, झलनाथ खनालले साथ दिनुभएको छ प्रचण्डलाई, अनि वामदेव गौतमले पनि साथ दिनुभएको छ। अब के होला त नेपाल कम्युनिस्ट पार्टीभित्र? स्थायी समितिको बैठक जारी छ। प्रधानमन्त्रीले के भन्नुभयो आज, प्रचण्डले के भन्नुभयो र प्रचण्डले किन राजीनामा माग्नुभयो त? प्रधानमन्त्रीको के कारणले राजीनामा माग्नुभयो? आलो पालोमा सहमति भएको थियो, त्यसबाट प्रचण्ड ब्याक हुनुभयो। 5 वर्षको प्रधानमन्त्री केपी शर्मा ओली भनेर प्रचण्डले भन्नुभयो। अहिले आएर स्थायी समितिको बैठकमा सरकारको चौतर्फी आलोचना भएको छ। सरकार असफल भयो, काम गर्न सकेन, जनताको मन जित्न सकेन, हरेक क्षेत्रमा सरकार कमजोर भयो, धेरैको प्रतिक्रिया छ। आजको कार्यक्रममा हामी यसबारेमा गहिरो समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा आज के के भयो त? बैठकमा प्रचण्डले के भन्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो, माधव कुमार नेपालले के भन्नुभयो, झलनाथ खनालले के भन्नुभयो र अन्य शीर्ष नेताहरूले के भन्नुभयो, आज हामी विशेष खुलासा गर्दैछौँ र हामी झलनाथ खनालसँग पनि विशेष कुराकानी गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले महाधिवेशन फागुनमै गराउने निर्णय गरेको छ। कार्यतालिकामा भने हेरफेर भएको छ। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेस महाधिवेशनमा जुटिरहेको बेलामा कम्युनिस्ट पार्टी साँच्चीकै फुट्ने हो कि अर्को चर्चा पनि नेपाली राजनीति बजारमा सुरु भएको छ। आज निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एमाले दर्ता गराउनको लागि एकजना व्यक्ति पुग्नु भएको छ। किन दर्ता हुँदैछ एमाले निर्वाचन आयोगमा? एमाले र माओवादी केन्द्रको बीचमा एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी स्थापना भइसकेपछि किन फेरि पनि एमाले निर्वाचन आयोगमा दर्ता हुँदैछ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ। रोकथाममा सरकार कहाँ चुक्यो, परीक्षणमा सरकार कहाँ चुक्यो? स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भन्नुभएको थियो 15 गतेपछि दिनमा हामी 10,000 परीक्षण गर्छौँ भनेर। सरकारले त्यसो गर्न किन सकेन? परीक्षण किन तीव्र गतिमा अगाडि बढेन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी राजनीति विषयमा मात्रै छलफल गर्छौँ र प्रचण्डले आज भन्नुभएको छ भारतले मागेको होइन राजीनामा, मैले मागेको भनेर उहाँले भारतको पनि बचाउ गर्नुभएको छ। साँच्चीकै प्रचण्डले त्यसो किन भन्नुभयो त? प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो 3 दिन अघि मदन भण्डारी जन्म जयन्तीको दिनको अवसर पारेर भारतले मलाई हटाउन चाहेको छ, भारतमा म विरुद्ध षड्यन्त्र भइरहेको छ, विभिन्न ठाउँमा बैठक बसिरहेको छ। प्रचण्डले किन भारतको पक्षमा आफूलाई उभ्याउनु भयो त? तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु नन्दकुमार प्रसाईजी। मलाई एउटा कुरो बताउनुहोस्, आजको बैठकमा प्रचण्डले के भन्नुभयो? ठ्याक्कै जनता जान्न चाहन्छ, व्याख्या नगरिकन बताउनुहोस् तपाईँ।
आजको विषय एजेन्डा बाहिरको विषय थियो,
त्यो सबैलाई थाहा छ, तर प्रचण्डले के भन्नुभयो?
अब यो 2 दिनको स्थगन पछाडि प्रचण्डजीले दुईटा महत्त्वपूर्ण कुराहरू त्यहाँ उठाउनुभयो। एउटा कुरो के उठाउनुभयो भने प्रधानमन्त्रीले मलाई भारतबाट चाहिँ प्रधानमन्त्रीबाट निष्कासन अथवा खारेज गर्ने, विस्थापित गर्ने षड्यन्त्र गरेर होटल होटलमा दुनियाँभरिका के भन्दाखेरि माने मेरा विरुद्ध षड्यन्त्रहरू सुरु भएका छन् भन्ने कुरा उहाँले बोल्नुभयो। त्यसमा उहाँले आपत्ति गर्नुभयो। त यो कुरो कसरी आयो हामीलाई थाहा छैन। अनि यहाँका नेताहरू पनि त्यो षड्यन्त्रको एउटा माने जालभित्र परेर
गोटी बनेको भनेर प्रधानमन्त्री भन्नुभएको छ। यहाँका नेताहरू पनि शीर्ष नेताहरू गोटी बनेको
हो, गोटी बनेका छन् भन्ने कुरो उहाँले गरेपछि त्यसले सबै नेताहरूलाई पिन्चिङ गर्यो, त्यसले एउटा नेताहरूलाई चोट पुर्यायो। अब उहाँले स्पष्टीकरण माग्नु हो, के हो प्रधानमन्त्रीसँग स्पष्टीकरण माग्नु हो, के हो त यो?
प्रधानमन्त्रीसँग स्पष्टीकरण माग्नुभयो प्रचण्डले।
त्यस्तो थियो भने कसरी भयो, को को छन् त पछाडि लाग्ने, तपाईँले बताइदिनु पर्यो भन्ने कुराको खुलासा उहाँले गर्नुभयो। अनि अर्को कुरो त यो पार्टी दर्ता भयो भन्ने हल्ला सुनियो, यो हो कि होइन? एकातिर हामी सबै पार्टीलाई सुदृढ गरेर लिएर जाउँ, एउटा सशक्त ढङ्गले दुई तिहाईको सरकारद्वारा नेपालमा एउटा समाजवादको एउटा परिकल्पनालाई साकार तुल्याउने दिशातिर अघि बढौँ भनिरहेको बखतमा, पार्टीभित्रका अन्दरुनी समस्याहरूलाई हल गरौँ भनिरहेको बखतमा, बैठक बसिरहेको बेलामा अकस्मात यो पार्टी दर्ताको कुरा आयो, यो के हो? तपाईँबाट दर्ता भएको हो कि होइन? तपाईँले मान्छे लगाएर गराएको हो कि होइन? यो सत्य तथ्य के हो भन्ने उहाँले प्रश्न गर्नुभयो। अब यो भन्नुभन्दा पहिला खड्ग ओलीजीले थोर बहुत आफ्नो कुराहरू पनि राख्नुभयो।
प्रधानमन्त्री के भन्नुभयो?
उहाँको एउटा के भन्दाखेरि भने मैले अब राम्रो काम गर्दा पनि मैले गरेको कामहरूलाई नकारात्मक रूपले हेर्ने, मैले राम्रो गरौँ भन्दा भन्दै पनि मलाई काम गर्न नदिने, त मैले जति राम्रो गर्न खोज्छु त्यति के भन्दाखेरि भने मेरो आलोचना हुने, बदखाइ हुने, मलाई मात्रै पखाल्ने, यस्ता प्रकारका चाहिँ पार्टीबाटै यस्ता गतिविधिहरू भइसकेपछि मलाई पनि के भन्दाखेरि भने एक प्रकारले भन्ने हो भने गुनासाहरू धेरै छन् भनेर उहाँले आफ्ना कामका बारेमा बचाउहरू गर्नुभयो र यी गुनासाहरू पोख्नुभयो आदि इत्यादि कुराहरू।
त्यसपछि प्रचण्डले के भन्नुभयो?
प्रचण्डजीले त अब सिधै मैले अघि नै भनिसकेँ, उहाँले बढी कुरा केही पनि गर्नु भएन, यो दुःख लाग्यो, यस्तो कुरा सुनियो। त यदि भारतले हाम्रो देशको प्रधानमन्त्रीलाई हटाउने तागत छ दुई तिहाईको सरकारलाई?
भारतको बचाउ गर्नुभयो नि त प्रचण्डले त, किन?
होइन, भारतलाई बचाउ गरेको छैन। उहाँले त के भन्नुभएको छ भन्दाखेरि भने
प्रधानमन्त्रीको राजीनामा मैले मागेको, भारतले मागेको होइन भनेर प्रचण्डले भन्नुभयो त आजको बैठकमा।
होइन, त्यो यसो हो, त्यो अलिकति माने मैले बुझेसम्म के छ भन्दाखेरि भने भारतले मेरो के भन्दाखेरि भने प्रधानमन्त्रीलाई खारेज गर्नुपर्छ भन्ने षड्यन्त्र गरेकोले यो त हाम्रो देशको एउटा इज्जतको सवाल हो। हाम्रो एउटा सम्प्रभुता सम्पन्न मुलुक, आज हामी नेपाली जनताले जिताएर पठाएका प्रतिनिधिहरूद्वारा चुनिएको एउटा सरकार, प्रधानमन्त्री त कसरी भारतले यत्रो षड्यन्त्र गरेर यो हाम्रो सार्वभौम सत्तामाथि नै एउटा खेल गरेर हाम्रो देशको प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीलाई निष्कासन गर्ने, यो त एउटा हाम्रो त एउटा माने स्वाभिमानमाथिको ठुलो एउटा के हो भने एउटा आँच आयो स्वाभिमानमा।
त्यसपछि राजीनामा माग्नुभयो प्रचण्डले।
अनि ल त्यो त्यतिखेर माग्नु भएको छैन। अब झलनाथजीहरूले बोल्दै जानुभयो, माधवजीले बोल्नुभयो, वामदेवजीले बोल्नुभयो, नारायण काजीले बोल्नुभयो, सबै त्यहाँका माने अब नेताजीहरू, मुख्य मुख्य नेताजीहरूले बोलिसकिसकेपछि अब त्यसमा ईश्वरजी बोल्नुभएको छैन, बादलजी बोल्नुभएको छैन सचिवालय सदस्यमा, महामन्त्री बोल्नुभएको छैन, अरू चारजनाले बोल्नुभयो। अब यो चारजनाले बोल्नुभएको छैन अहिलेसम्म। उहाँहरूले पनि के गर्नुभयो भन्दाखेरि भने यो प्रधानमन्त्रीले मदन भण्डारीको जन्मदिवसका दिन बोलेको कुरो आपत्तिजनक हो, यो बोल्नु हुँदैन थियो, कूटनीतिक मर्यादाका हिसाबले पनि यसरी बोल्नु हुँदैन थियो। र उहाँले के भन्दाखेरि भने कुनै कुरो बोल्नुभन्दा पहिला केही समस्याहरू थियो भने त छलफलमा ल्याउनु पर्थ्यो, छलफलद्वारा अनि बोल्नु पर्यो। त्यो बेला प्रधानमन्त्रीले का मुखले बोल्नुभन्दा अरूले बोल्न राम्रो हुन्थ्यो। कालापानीको के भने हाम्रो एउटा समस्या छ, भोलि त्यसलाई चाहिँ के भने प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ रिजर्भ भएर रहनुपर्ने, सिधै के भन्दाखेरि भने भोलि उहाँले यसरी टकराउँदा त यसले त के हुन्छ भने हाम्रो कालापानीको समस्यामा पनि एउटा के आयो भन्दाखेरि भने भोलि कसले मध्यस्थ गर्ने त? प्रधानमन्त्रीले बोल्नु हुँदैन थियो। यो एक प्रकारले कूटनीतिक मर्यादादेखि बाहिरको बोलाइ भयो, हामीसँग छलफल गर्नु पर्थ्यो। अनि को को हामी चाहिँ भारतको के भनेदेखि एम्बेसीका पछि लागेका छौँ, को को चाहिँ हामी होटल होटलमा गएर चाहिँ खड्ग ओलीजीलाई हटाउन भारतसँग हामी मिलेर बसेका छौँ, यो देखाइदिनु पर्यो, यो हामीलाई सत्य तथ्य बोलिदिनु पर्यो भनेर प्रश्न गर्नुभयो। प्रायः सबैको स्वर त्यही थियो। अब बाँकी के भन्दाखेरि भने यसो अब छुट्टी भयो, खाजा खाने छुट्टी भयो, त्यो खाजा खाने छुट्टीको समयमा खड्गजी पनि आफ्नो निवासतिर लाग्नुभयो।
आउनुहुन्छ होला आउनुहुन्छ होला भन्दा भन्दै उहाँ आउनु भएन,
प्रधानमन्त्री आउनु भएन, खाजापछि उहाँ बैठकमा फर्केर आउनु भएन।
प्रधानमन्त्री आउनु भएन। पछिबाट खबर के आयो प्रचण्डजीको भनाइले भने, म चाहिँ के भने राष्ट्रपतिले बोलाएको हुनाले म त्यहाँ राष्ट्रपतिलाई भेट्न गएँ भन्ने प्रकारको एउटा म्यासेज आयो उहाँको मोबाइलमा। अब खड्गजी आउँदै आउनु भएन, प्रधानमन्त्रीजी आउँदै आउनु भएन। अब हामी थुप्रो बोल्न बाँकी छौँ, भोलि हाम्रो बाँकी छ बोल्नलाई, हामी भोलि बोल्छौँ यी कुराहरूमा। तसर्थ प्रचण्डजीले, अध्यक्ष कामरेडले भारतको पक्ष लिएको पनि छैन। अर्को कुरो खड्ग ओलीजीलाई सिधै के भन्दाखेरि माने उहाँले राजीनामा पनि माग गर्नुभएको छैन। उहाँले के शर्तमा कुरा गर्नुभएको छ भने,
होइन, तपाईँ नलुकाउनुहोस् न, वास्तविकता नेपाली जनतालाई बताउनुहोस् क्या।
होइन ऋषिजी मैले लुकाएको छुइनँ, म सत्य साँचो बोल्दैछु,
आज जनता जान्न चाहन्छन्। नन्दकुमार प्रसाईजी, तपाईँ त परिपक्व नेता, पुरानो कम्युनिस्ट नेता, झुटो नबोल्नुहोस्।
म झुटो पनि बोल्दिनँ, म झुटो बोल्दिनँ। मैले तपाईँको सुनेको र त्यहाँ मैले भोगेको कुरा
बैठकमा भएको कुरा चाहिँ यति वृत्तान्त बताउनुहोस्। मेरो चाहना त हो जनताले सही सूचना पाओस् त्यहाँ के भयो भन्ने कुरा।
ठिक छ, त्यहाँ भएको त्यही हो जो मैले भने। र अनि पछिबाट प्रचण्डजीले चाहिँ एउटा कुरा के भन्नुभयो भने, अब हामी चाहिँ यसरी यो बैठकद्वारा चाहिँ पार्टीलाई सुदृढ गरेर जाउँ, एकता गरेर राम्रो यसलाई बाँकी कामहरू पुरा गरेर जाउँ, समाजवादको एउटा लक्ष्य राखेको हाम्रो पार्टीले त्यसलाई प्राप्त गर्ने दिशामा हाम्रा कार्ययोजनाहरू, हाम्रा तपाईँका कार्यविधिहरू, हाम्रा कार्यक्रमहरू अगाडि बढाउँ र यसलाई सुदृढ गरेर दुई तिहाईको सरकारले यत्रो ठुलो 17 साल पछाडिको यत्रो ठुलो बहुमत प्राप्त सरकार हो, यो सरकार चाहिँ कुरै कुरामा अल्मलिनुभन्दा यो कामपट्टि जानुपर्छ भनेर यो पार्टीलाई सुधार गर्न, पार्टीभित्रका कमी कमजोरीहरूलाई टुङ्ग्याउन र पार्टीलाई सुदृढ गरेर एकदम सही एकताबद्ध भएर हामी अगाडि बढ्न हामी खोज्दा खोज्दै प्रधानमन्त्रीजीबाट यस्ता कुरा यहाँ आइसकेपछि र पार्टी दर्ता भयो भन्ने हल्ला पनि हो कि हो, यदि हो साँच्चै भने, यदि के भन्दाखेरि माने उहाँले चाहिँ यो जो मलाई भारतले चाहिँ हटाउन खोजेको छ भन्दै उहाँ हिँड्न थाल्नुभयो भने यी सबै कुराले त्यसका पछाडि सबै नेताहरू पनि यहाँ लागेका छन् भनेर लान्छना लगाउँदै हिँड्नुहुन्छ भने र उहाँ बैठकमा पनि यी कुराहरू सुनेर जवाब दिनुहुन्न र पार्टीले गरेका निर्णयहरूलाई मान्नुहुन्न भने पक्कै पनि राजीनामा चाहिँ भोलि हामी माग्छौँ,
प्रधानमन्त्रीको राजीनामा भोलि माग्छौँ, उहाँले दिनुपर्छ राजीनामा।
भोलि होइन माग्छौँ, हो माग्छौँ भनेपछि हो, मागिहालेको छैन, शर्तसहित यी कुरा चाहिँ हो सक्दैनौँ, छोड्नुपर्छ आयो।
केपी शर्मा ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने उहाँको कुरा आयो। ठ्याक्कै भन्नुहोस्, होइन यथास्थितिमा हामी जान सक्दैनौँ, सँगै प्रधानमन्त्रीले छोड्नुपर्छ भन्ने प्रचण्डको भनाइ आयो। त्यसो भए प्रधानमन्त्रीले छोड्नु होला, तपाईँलाई विश्वास छ? राजीनामा दिनु होला?
म यसबारेमा के भन्छु भने अब खड्गजी मेरो अब देशको प्रधानमन्त्री, मेरो पुरानो एउटा साथी पनि हो उहाँ। अब पूर्वाञ्चलको कम्युनिस्ट आन्दोलनमा मभन्दा अब उहाँ अलि जुनियर पनि हो। त्यो कम्युनिस्ट आन्दोलनमा उहाँहरूलाई पनि यो प्रेरणा दिने अथवा उहाँहरूलाई पनि यो बाटोतिर डोराउने एउटा मलाई लाग्छ, मेरो हृदयले भन्छ, मेरो मस्तिष्कले भन्छ, सारा त्यहाँको इतिहासले भन्छ, उहाँहरूलाई एउटा डोराउने व्यक्ति पनि म हुँ र म उहाँलाई धेरै माया पनि गर्छु। माया किन गर्छु उहाँलाई भन्दाखेरि भने उहाँ एउटा गरिब वर्गबाट आउनुभएको मान्छे, निम्न स्तरीय एउटा किसान परिवारबाट आउनुभएको।
अनि त्यो कुरा सबैलाई थाहा छ, तपाईँले त चिन्नु भएको छ सबैलाई, केपी शर्मा ओलीलाई चिन्नु भएको छ, प्रचण्डलाई चिन्नु भएको छ, तपाईँले राधाकृष्ण मैनाली, सीपी मैनाली सबैलाई तपाईँले सदस्य दिनुभएको छ।
लखे लखे अब ऋषिजी होइन, म उहाँलाई अब यो क्षेत्रीयका दृष्टिकोणले, नातागोताका दृष्टिकोणले, विचारका दृष्टिकोणले, हाम्रो सहवासका दृष्टिकोण, जेलमा पनि हामी सँगै बसेका छौँ।
मेरो भनाइ कहाँनिर भन्दा सुन्नुहोस्,
त्यसो भएको हुनाले मैले उहाँको त्यो बेला जुन बेला उहाँलाई चाहिँ माने झापा काण्डमा ज्यान मुद्दा लगाएर सेन्ट्रल जेलको गोलघरमा हालेको थिएँ, मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली, खड्ग ओलीजी अनि नेपाली काङ्ग्रेसका एकबहादुर कप्तान र भीमनारायण श्रेष्ठहरू जो फाँसीको सजाय लिएर बस्नुभएको थियो, त्यतिखेर मलाई पनि झापाबाट मलाई पनि त्यहाँ उताबाट मुद्दा हालेर हैजाजबाट ल्याएर सिधा हालेको थियो मेची सरकारले।
तपाईँ 12 वर्ष जेल बस्नुभयो होइन,
12 वर्ष जेल बसेको छु, 5 वर्ष मै फरार भएको छु प्रवासमा।
त्यसपछि प्रवासमा बस्नुभयो।
मोहन विक्रमजीहरू, निर्मल लामाहरू, यो चित्रबहादुर केसी, मोहन वैद्य, ऋषि आजाद, यो हाम्रो याद के अरे शाह, हाम्रो उहाँ सिराहाको जय गोविन्द शाह, हामी सबै हौँ। त्यसो भएको हुनाले 5 वर्ष इन्डियामा पनि बस्यो, 2 वर्ष म भूमिगत पनि भएँ, 2 वर्ष त म उपत्यका बन्दी, 30 र 31 साल त म उपत्यका बन्दी भएर बसेँ। त्यति बेला मैले युनिभर्सिटी पढेँ, म जेलबाट छुटेपछि होइन।
त त्यसो गर्दा म पनि थुन्सेको जीवन मैले पनि 20-21 वर्ष बिताएको हुँ।
केपी शर्मा ओलीले 14 वर्ष बिताउनु भयो, तपाईँले 20-21 वर्ष बिताउनु भयो।
म जेलभित्रै 12 वर्ष बसेँ। ती थुन्सेकै कालमा उपत्यका बन्दी तपाईँको के भने 5 वर्ष फरार इन्डियामा, 2 वर्ष तपाईँको के भन्दै भूमिगत, अनि गर्दा झन्डै कति भयो त 12 र 5ले 17, 17 र 2 यो उपत्यका बन्दी 19, 19 र 2 यो भूमिगत गर्दा लगभग 21 वर्षको जीवन मैले थुन्सेकमा बिताएको छु। त्यति मात्र होइन।
होइन, तपाईँले बिताउनु भएको छ, तपाईँको योगदान छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि आजको दिनमा चाहिँ जनता जान्न चाहन्छन्, अब प्रधानमन्त्री राजीनामा आएन भने तपाईँहरू कस्तो कदम चाल्नुहुन्छ?
हो हजुर हजुर।
सिधा प्रश्न सिधा उत्तर दिन्छु।
म अहिले यहाँलाई भनौँ ऋषिजी, अब तपाईँ एउटा ठुलो यत्रो ठुलो मिडियाको धेरै पुरानो र सशक्त हस्ती हो। अब तपाईँको मिडियामा म आइराखेको छु, म अब बुढो पनि भएँ, म अब केटाकेटीपन पनि मसँग त्यति छैन। त्यसो भएको हुनाले म अहिले प्रधानमन्त्रीको राजीनामा आइहाल्छ भन्ने कुरामा म छैन।
प्रधानमन्त्री राजीनामा दिनु पर्दैन प्रचण्डले माग्दा पनि, पार्टीले माग्दा पनि।
होइन, म त कुन पक्षमा छु भने गुटबन्दी नगरौँ। गुटबन्दी पनि भएको छ नि त, त्यहाँ केही गुटबन्दीहरू छ, सही सत्य तथ्य हेर्नुपर्छ। गुटबन्दी पनि भएको छ, त्यो गुटबन्दी नगरौँ, गुट र फुटमा नजाउँ, हामी जुटौँ। जुटेर हामी के भन्दाखेरि भने यो कालापानीको जो अहिले हाम्रो एउटा सार्वभौमसत्ता अखण्डताको एउटा जुन ठुलो मसला एउटा इस्यु छ, त्यसलाई राष्ट्र सबै शक्तिहरू एकबद्ध भएका बेलामा यो एकताबद्धतालाई चाहिँ अझ धार लगाउँ, चकमकले खुकुरीले धार लगाउँछ नि, बलियो बनाउँ र पहिला यो प्राथमिकताका साथ यसलाई प्राप्त गरौँ। अझ मैले त भनेको छु मेरो बोलीमा अस्तिको दिन, यो एमसिसी र नागरिकताको कुराले विवाद ल्याउँछ। यो विवाद आइसकेपछि फेरि यो हाम्रो ऐतिहासिक जुन एकता छ, हामीले कालापानीको लिपुलेख लिम्पियाधुराको कुरालाई लिएर त्यसमा आँच आउँछ, बरु यसलाई स्थगन गरौँ पनि मैले भनेको छु। मैले बरु राखेको छु त्यो कुरो। तसर्थ प्रधानमन्त्रीको राजीनामा माग्ने बित्तिकै आइहाल्छ भन्ने पनि मलाई लाग्दैन।
तर आधिकारिक रूपमा स्थायी समितिको बैठकमा पहिलोपटक प्रचण्डले मुख खोल्नु भएको छ।
मलाई लाग्यो ऋषिजी, म भन्दैछु, माग्ने बित्तिकै राजीनामा पनि आउँदैन। अर्को कुरो के हो भन्दाखेरि भने उहाँलाई चाहिँ मौका पनि दिएको छ। तपाईँले यी गरेका केही कामहरू जो एउटा पार्टीभित्र चाहिँ एकतालाई भन्दा अनेकतातिर लैजाने जुन तपाईँका क्रियाकलापहरू छन्, यसमा तपाईँ आत्मालोचित हुने कि नहुने? तपाईँ
प्रधानमन्त्रीले मान्नु भएको छैन म किन आत्मा आलोचित हुने भनेर।
होइन, गल्ती कुरो छ भने होइन,
प्रधानमन्त्रीले भन्नुभएको छ मैले जे गरेको छु ठिक गरेको छु भनेर, क्लियर कट
प्रधानमन्त्रीजीले सबै नराम्रो काम गरेका छैन, उहाँका सकारात्मक कामहरू पनि छन्, त्यसको मूल्याङ्कन गर्नुपर्छ। तर केही कामहरू आलोचित कामहरू पनि छन्, ती आलोचित भएका कामहरू, केही बिग्रेका कामहरू, जस्तो केही भ्रष्टाचारका कुराहरू, केही आदि इत्यादि त्यहाँ पार्टीभित्रका चाहिँ के भन्दाखेरि भने नातावाद, कृपावाद अथवा तपाईँको त्यो भित्रका चाहिँ के भन्दाखेरि भने विकृति विसङ्गतिहरू त आएका छन् नि। यी कुराहरू हामीले उहाँलाई देखाउने हो, यो हो भनेर।
होइन, तपाईँहरूले देखाउने हो, तर प्रधानमन्त्रीले मान्नु भएन भने के गर्ने? प्रचण्डले, माधव कुमार नेपालले, झलनाथ खनालले भन्नुभएको छ त शीर्ष नेताहरू सबै एकमुख हुनुहुन्छ आजको दिनमा।
किन नमान्ने? पार्टीले भनेको कुरो मान्नु पर्दैन नै। उहाँ पार्टी बाहिर हो, हाम्रो प्रधानमन्त्रीजी पार्टी बाहिरको हो
पार्टीभन्दा प्रधानमन्त्री पद ठुलो होइन,
बाबा।
कार्यकारी प्रमुख देशको
नै प्रधानमन्त्री तपाईँको शासकीय दृष्टिकोणले प्रधानमन्त्री ठुलो हो, तर दलीय राजनीतिमा प्रधानमन्त्री भनेको त जनताले चुनेका प्रतिनिधिहरूद्वारा प्रतिनिधिहरूले चुनेको प्रधानमन्त्री भएपछि प्रधानमन्त्री चाहिँ उत्तरदायी कोसँग हुनुपर्छ? संसदमा हुनुपर्छ सरकारको हिसाबले। अनि ती संसद पनि पार्टीबाट आएका छन्। तसर्थ प्रधानमन्त्रीजी पार्टीको अध्यक्ष हुनुहुन्छ, अर्को प्रचण्डजी अध्यक्ष हुनुहुन्छ। उहाँहरू पार्टीप्रति जवाबदेही हुनु भएन भने यो त के हो? यो त पार्टी नै भएन नि, यो त के भयो? स्वेच्छाचारिता भयो। स्वेच्छाचारिता भएर हिँड्ने अधिकार न प्रचण्डजीलाई छ, न उहाँ प्रधानमन्त्रीजीलाई छ, न मलाई छ, न अरू कुनै पनि साथीहरूलाई छ। तसर्थ यस कुरामा यहाँले एउटा कुरो के बुझिदिनु पर्यो भने,
होइन। म समस्याको समाधान चाहन्छु आज, ठ्याक्कै भन्नुहोस्।
ल भन्नुहोस्।
वारपारको लडाइँमा छ नेपाल कम्युनिस्ट पार्टीभित्र, रस्साकसी छ, विवाद छ, आरोप प्रत्यारोप छ।
हो हो
बैठकमा प्रधानमन्त्रीको राजीनामा मागिएको छ, मैले राजीनामा नदिने सङ्केत गर्नुभएको छ।
छ छ
अब संसदीय दलबाट हटाउन सक्नुहुन्छ उहाँलाई बहुमत देखाएर?
होइन। अब यहाँ यस्तो छ, अब यो तपाईँले सही नै कुरा सोध्नुभयो, कसले हटाउन सक्छ उहाँलाई त प्रक्रिया छ नि त,
तपाईँ प्रक्रिया जानुहुन्छ? अब
होइन? निश्चय भोलि यहाँ के हो भने पार्टी, म एउटा कुरो, यो पार्टी एकता किन भयो?
ठ्याक्कै बुदागत रूपमा भन्नुहोस् समय।
पार्टी एकता पदहरू बाँडफाँडका लागि, आफ्ना स्वार्थका लागि पार्टी एकता भएको थियो कि एउटा लक्ष्यको लागि, समाजवादको एउटा लक्ष्य प्राप्त गर्नका निम्ति भएको थियो। तसर्थ यो पार्टी एकतामा अहिले के देखिएको छ भन्दाखेरि भने जो हाम्रो साम्यवादी आन्दोलनको एउटा जुन लक्ष्य हो त्यो लक्ष्यलाई प्राप्त गर्नका निमित्त चाहिँ हामी पार्टी एकता गरेका थियौँ, त्यो दिशामा हुनु पनि पर्छ। तर अहिले आएर चाहिँ यहाँ त के देखियो भने स्वार्थै स्वार्थको प्रतिस्पर्धा भयो। यहाँ पार्टीले भनेको प्रधानमन्त्रीले उ गर्ने नगर्ने, यता नेताजीहरू पनि के भन्दाखेरि भने अब आफ्ना कतिपय साना झिना मसिना कुराहरू पुग्दैन भनेर एउटा गुटबन्दीतिर पनि लाग्ने। म चाहिँ यी झगडामा म कहाँ छु भन्नुहुन्छ भने म एउटा ज्येष्ठ कम्युनिस्ट भएको हुनाले म बुढो पनि भएँ। अब यो पार्टी अझै पनि आलोचना आत्मालोचना गरेर सबैलाई एक ठाउँमा ल्याएर यो पार्टी फुट्न दिनु हुँदैन, यो पार्टी एकजुट हुनुपर्छ भन्ने मान्यतामा म छु। तसर्थ मेरो तर्फबाट अहिले प्रधानमन्त्रीको राजीनामा पनि मागिहाल्ने बेला भएको छैन। उहाँले माग्ने बित्तिकै दिनु पनि हुन्न। उहाँले यसरी मेरो राजीनामा आयो भने उहाँले आफ्नो एउटा वैकल्पिक बाटो पनि सोच्नु भएको होला, सायद त्यो पार्टी दर्ता गरेको कुरा पनि त्यसले सङ्केत गर्छ। यदि प्रधानमन्त्रीजीले चाहिँ यो
पार्टी फुटाउनु हो भने प्रधानमन्त्री के गर्नुहोस् तपाईँहरू?
ए बाबा,
तत्कालीन एमाले चाहिँ गठन भयो, पुनर्जीवित भयो भने
यो त इतिहासमा तपाईँको यत्रो दुई तिहाईको सरकार भएको बेलामा, यत्रो ठुलो भएको बेलामा यदि प्रधानमन्त्रीले यो पार्टी फुटाउनेतिर उद्यत हुनुभयो भने इतिहासले उहाँलाई क्षमा दिनेवाला छैन। किन क्षमा दिनेवाला छैन भने उहाँलाई त काम गर्ने मौका दिएको छ नि त जनताले। दुई तिहाईको सरकारले 5 वर्ष, प्रचण्डजीले पनि त काङ्ग्रेसले 5 वर्ष तपाईँ प्रधानमन्त्री खाऊ उता नमिला आऊ भनेको हो, उहाँले त्यो छाड्नुभयो। यता पनि आएर 2.5 वर्षको टाइम त थियो, उहाँले ल तपाईँ नै चलाउनुहोस् पनि भन्नुभयो प्रचण्डजीले। खड्गजीलाई प्रचण्डबाट बाधा विरोध केही पनि आएको छैन, त्यसको निम्ति लालच पनि गरेको छैन।
असहयोग गरिरहनु भएको छ प्रचण्डले प्रधानमन्त्रीलाई, जहिले पनि असहयोग
हजुर हजुर नै त्यसो पनि म भन्दिनँ। यसको मतलब म खड्ग ओलीकै सबै दोषै दोष, प्रचण्डजीका चाहिँ सबै ठिकै ठिक पनि म भन्दिनँ। उहाँहरू पनि गुटबन्दीपट्टि लालयित हुनु हुँदैन थियो। उहाँहरूले पनि जस्तो के भन्दाखेरि भने मेरो भनाइ प्रचण्डजी त यो अझ यो पार्टी दुइटै पार्टी मिलाएर सशक्त ढङ्गले यो देशमा
होइन, सशक्त रूपमा पार्टी लिएर जानुपर्छ। तपाईँको भनाइ पार्टी फुटाउनु हुँदैन, ठ्याक्कै भन्नुहोस्, त्यही हो।
जानुपर्नेमा हो, पार्टी फुटाउनु हुँदैन,
फुटायो भने के हुन्छ? फुट्यो भने
फुट्दैन। मलाई अहिले पनि त्यति लाग्छ, मेरो विश्वास छ, मलाई विश्वास छ पार्टी फुट्दैन।
त्यसो भए तपाईँलाई विश्वास छ पार्टी फुट्दैन, प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने पक्षमा प्रचण्ड हुनुहुन्छ, त्यसको समस्याको समाधान के हो? ठ्याक्कै एक शब्दमा।
ल एक शब्द मैले भन्ने हो भने यो पार्टी अहिले आएर यिनै साना साना झिना स्वार्थहरूमा पार्टी फुट्यो भने मलाई लाग्छ योभन्दा दुर्भाग्य यो हाम्रो अहिले जो भारतसँगको सीमा विवाद छ यो अधुरै रहन्छ, यो कोरोना झन् फैलिएर जान्छ, अनि तपाईँको यो नागरिकताको स्थितिले भयावह स्थिति लिन्छ। यो एमसिसी तपाईँको के भन्दाखेरि भने कति खर्च भइसकेको छ भन्दैछन्, नेपाल सरकारलाई अमेरिकाले कोहरा लगाएर ती खर्चहरू उठाउन थाल्छ। यी सबै कुराहरू अहिले नेपाल चाहिँ एउटा पेन्डोरास बक्स जस्तो भएको छ, इभिलै सिभिल्स। अब यो नखोलौँ त्यो विस्फोट भएर हामी मर्न सक्छौँ, खोलौँ त्यो खोलिसक्दाखेरि हामीले भागाभाग हुने स्थिति छ। यस्तो अवस्थामा मलाई लाग्छ यत्रा ठुला नेताहरू, यत्रो जनयुद्ध लडेर आएका नेता, यत्रो ठुलो जेल नेल बसेर झापा आन्दोलन गरेर आएका यी नेता, उहाँहरूले सानो झिनो मसिनो कुरालाई नि अगाडि सारेर आफ्ना आफ्ना स्वार्थका पल्लाहरू यदि उहाँहरू जोख्न थाल्नुहुन्छ भने मलाई लाग्छ यो इतिहासले यो पार्टी फुटाउनेहरूलाई तपाईँको क्षमा दिँदैन।
Thank you so much Nandakumar Prasainji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हजुर हजुर।